असार र साउन 2 महिनामा मात्रै झन्डै 33,645 गाई भैँसीहरू यो सङ्क्रमणबाट, लम्पी स्किन सङ्क्रमणबाट उहाँहरू प्रभावित भएको देखियो। त्यही बिचमा यही 2 महिनाको बिचमा 1219 गाई भैँसीहरू यो रोगबाट, लम्पी स्किनबाट मृत्यु भएको। गत आर्थिक वर्षको अन्तसम्म सामान्य सभामुख महोदय झन्डै 70 अर्ब नोक्सान भयो। यो कृषि विशेष गरी पशुपालनमा 35 लाख किसानहरू प्रत्यक्ष रूपमा आबद्ध भएका छन्। गत आर्थिक वर्षमा 70 अर्ब जति नोक्सान बेहोरेको किसानले यो पटक पनि यो रोगबाट क्रमशः ठुलो क्षति बेहोर्न पर्ने सङ्केत देखिन्छ। तर सरकारले आवश्यक भ्याक्सिन उपलब्ध गराउन सकिरहेको छैन। स्थानीय तहमा क्रियाशील भएको पशु सेवा शाखाले आवश्यक भ्याक्सिनहरू तल दिन सकिरहेको छैन। त्यसले गर्दा यो महामारीको रूपमा यो रोग अगाडि बढिरहेको हुँदा म मान्य कृषि मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यसलाई, यो रोगलाई, लम्पी स्किनलाई महामारीका रूपमा घोषणा गरेर आवश्यक भ्याक्सिनहरू उपलब्ध गराउने र क्षतिपूर्तिहरू किसानलाई दिने गरी सरकारले आवश्यक कार्ययोजना बनाओस्। यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।